दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, केही दृष्टान्तहरूका कारण निर्माण व्यवसायप्रति समाज र राज्यको दृष्टिकोण त्यति राम्रो देखिँदैन। सरकारले पूर्वाधार र समृद्धिको कुरा गरिरहँदा यसमा निर्माण व्यवसायको भूमिका पनि उत्तिकै रहन्छ। आफूमाथि लागेको भ्रम चिर्न सरकारसँग प्रभावकारी समन्वय तथा नयाँ कार्यकालका योजनाबारे कुराकानी गर्न यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ निर्माण व्यवसायी महासंघको हालै सम्पन्न निर्वाचनबाट निर्वाचित महासचिव पदमा रोशन दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई, सर्वप्रथम बधाई।
धन्यवाद यहाँलाई।
निर्माण व्यवसायी महासंघको महासचिव पदमा निर्वाचित हुनुभएको छ। अब अगाडिको यात्रा कस्तो छ, कसरी अगाडि बढ्ने हो?
अबको यात्रा अलिकति कठिन पनि छ। अहिले राज्यले हेर्ने राज्यले यो निर्माण व्यवसायलाई राज्य लगायत सम्पूर्ण आम जनताले हेर्ने जुन दृष्टिकोण छ, यसमा हामीले केही सुधार ल्याउनु छ र यसलाई फरक दृष्टिकोणले हेर्ने निर्माण व्यवसायीहरू भनेका यी देशका निर्माण गर्ने हुन्। हाम्रा बाटा, पुल, त्यसपछि यो घरहरू बनाउने सम्पूर्ण जिम्मेवारी चाहिँ भौतिक पूर्वाधारका कामहरू गर्ने जिम्मेवार निकायहरू यिनीहरू हुन् भन्ने कुरो एउटा जिम्मेवारी बोध गराउनुपर्छ र यो एउटा नकारात्मक सोचलाई एउटा सकारात्मक सोचतिर हामीले चाहिँ लैजानुपर्छ भन्ने हाम्रो यो छ। र यसलाई चुनौती धेरै छन् हाम्रो यसमा पनि र गल्ती निर्माण व्यवसायीको मात्रै होइन, अब यो गल्ती कसको हो भन्ने कुरो राज्यले पहिचान गर्नुपर्छ र जनताले पनि यसलाई चाहिँ पहिचान गर्नुपर्छ। तपाईँको अब अहिले विभिन्न मिडियाहरूमा र विभिन्न जनताहरूले त्यो ठेक्का पाउने बित्तिकै यो जम्मै निर्माण व्यवसायी फल्ना हो, फल्नाले यसरी काम गरेन, ढिस्कानले काम गरेन भन्ने कुराहरू छ र त्यसमा वास्तविकता के हो
ठिक छ, यी कुराहरू जस्तै सरकारले भन्ने कुराहरू एकतिर छ, जनताले भन्ने कुराहरू एकतिर छ। तपाईँहरूले काम गर्न कुनै पनि काम सहज हुँदैनन् पक्कै पनि, त्यो कुराहरू आउँछु म।
हुँदैन,
जस्तै भनाइ र गराइ भनेको अलिकति फरक बाटाहरू हुन्। भन्न जति सहज छ त्यति गाह्रै काम गर्न गाह्रो पनि छ।
गाह्रो छ
जस्तै के छन् तपाईँहरूसँग योजनाहरू? अब चाहिँ जनताहरू जुन भ्रमित छन् कि निर्माण व्यवसायीले काम गर्न सक्दैन, सरकारले पनि निर्माण व्यवसायी भनेको विकासको पूर्वाधार अगाडि बढाउने एउटा मेरुदण्ड जस्तै पनि हो। निर्माण व्यवसायीले चाहिँ देशको विकासमा चाहिँ उसको हिस्सा ओगटेको छ नै।
हो नि।
तपाईँहरूसँग के छन् योजना?
अब यसलाई मैले त तपाईँको दुई तिनवटा बुँदाहरूमा म यसलाई लिन्छु। तपाईँहरूको योजना हामीले भन्दाखेरि खास गरी चाहिँ तपाईँको यसमा ऐन र कानुनको सुधार हुनुपर्छ। काम गर्ने नेपालका निर्माण व्यवसायीहरूलाई नै राज्यले एउटा विश्वासमा लिनुपर्छ भन्ने मैले हाम्रो निर्माण व्यवसाय महासङ्घको ऊ छ। त्यसले गर्दाखेरि यो एउटा आम जनमानसमा तपाईँले एउटा राम्रो सन्देश जानको लागि के गर्नुपर्छ भने राज्यले बोलपत्र प्रकाशित गर्दाखेरि त्योभन्दा अगाडि गर्नुपर्ने कामहरू सम्पूर्ण काम चाहिँ राज्यले सम्पन्न गर्नुपर्छ जस्तो लाग्छ। जस्तै मुआब्जाको कामहरू हुन्छ, त्यस्तै गरेर तपाईँको त्यो जुन देखिने भन्दा नदेखिने कामहरू त्यहाँनिर धेरै हुन्छन्। तपाईँको राज्यले बोलपत्र प्रकाशित गर्नुभन्दा अगाडिका कामहरू त्यसमा कस्तो भनेदेखि तपाईँको खानेपानीका पाइपहरू हुन्छन्, तपाईँको त्यो EIA नगरिकन धेरै बोलपत्रहरू प्रकाशित भएका छन्। तपाईँको काम गर्यो, टेन्डर हाल्यो, टेन्डर हालिसकेपछि टेन्डर बिड गरेपछि तपाईँको जसको घटी आउँछ उसलाई राज्यले दिन्छ। अनि त्यो गरिसकेपछि तपाईँको वर्षौँ दिनसम्म तपाईँको त्यो काम चाहिँ सुरु हुन सक्दैन। तपाईँको EIA को कारणले गर्दाखेरि तपाईँको त्यो कामहरू हुँदैन। त्यसले गर्दा त्यहाँनिर मेटेरियलको समस्या छ, मेटेरियल पाइँदैन। अनि तपाईँको त्यस्तै गरेर त्यहाँनिर तपाईँको मुआब्जा हुन्छ, घर भत्काइदिएको हुँदैन। त्यसले गर्दा यी समस्याहरू छन् र यसलाई हामीले अब यो राज्यले सम्पूर्ण कामहरू अगाडि गरिसकेपछि मात्रै बोलपत्र प्रकाशित गरिदियो भनेदेखि कुनै समस्या हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै सरकारले विकास र समृद्धिको लागि जस्तै देशको एउटा आधार हो भनेर सरकारले पनि तपाईँहरूलाई भनेको छ, निर्माण व्यवसायलाई चाहिँ त्यो पनि भनेको छ, त्यो हो पनि, यो यथार्थ हो।
हो नै, यथार्थ हो।
तर निर्माण व्यवसायले पनि त आफ्नो प्रतिबद्धता त पुरा गर्नु पर्ला, केही प्रतिबद्धता त राख्नु पर्ला आफ्नो तर्फबाट।
होइन, यसमा मैले तपाईँलाई अघि पनि भनिसकेँ, मैले यसमा सबभन्दा दोषी हाम्रो नेपालको यो निर्माण खरिद ऐन हो। तपाईँको खरिद ऐनमा के छ भनेदेखि तपाईँको जतिवटा ठेक्का उसले घटिहाल्यो भने राज्यले किन दिन्छ? यो ऐन संशोधन गरौँ न भनेर हामी बारम्बार भनिरहेका छौँ। राज्यले उसलाई कति काम गर्न सक्छ, उसको क्षमता कति हो, क्षमता हेर्नु पर्यो नि। एउटा हात्तीले जति बोक्छ त्यो एउटा मुसाले त बोक्न सक्दैन। त्यसले गर्दाखेरि राज्यले त्यसको क्षमता हेरिदिनुपर्छ र त्यो क्षमता हेर्ने बित्तिकै तपाईँको काममा तपाईँको गुणस्तरीयता आउँछ र छिटो छरितो काम पनि हुन्छ र ऐनलाई सबभन्दा छिटो संशोधन गर्नुपर्छ भन्ने हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको माग छ। र यसमा कसरी भनेदेखि तपाईँको दुई तिनवटा कुराहरू छ यसमा चाहिँ। कस्तो भनेदेखि तपाईँको यो कामको कतिवटा काम दिने राज्यले, एउटा व्यवसायीलाई जति बिलो हाल्यो त्यति काम दिँदै जाने। राज्यले यो गर्दाखेरि एकजना व्यवसायीले कतिवटा हुन्छ, तर हाम्रो व्यवसायमा पनि सबै राम्रा छन् भन्ने कुरो मैले बोल्दिनँ। यसमा धेरै निर्माण व्यवसायीहरू पनि
जस्तै मैले कुरा गरिहालेँ, ऐन संशोधनका कुराहरू त छँदैछन्। जस्तै निर्माण व्यवसायले पनि ठेक्का लिने अनि काम अलिकति सुरु गर्ने अनि अलपत्र पारेर छोड्ने त,
त्यही भन्दैछु मैले, त्यही कुराहरूमा मैले भने राज्यले काम दिँदाखेरि उसको क्षमता हेरिदिनु पर्यो, कति काम गर्न सक्छ उसले, र यो घटी जाँदैमा उसलाई दिनुपर्छ भन्ने राज्यले गर्नुहुन्न, काम घट्नुहुन्न भन्ने मेरो मानसिकता हो। किनभने एक दुई पैसा नाफा कमाएर खानुपर्छ, नाफा कमाउनलाई काम गर्ने हो, घाटा गर्नलाई कसैले काम गर्दैन। जुनसुकै व्यवसाय गर्दा पनि उसले नाफा कमाउनलाई काम गर्ने हो, घाटा गर्नु हुँदैन, घाटा जानुहुन्न भन्ने मानसिकता हो। तर त्यसमा राज्यले एउटा, मैले अघि पनि भनिसकेँ, एउटा मानसिकता बनाउनुपर्छ राज्यले, यो काम यति घटी गएपछि दिनुपर्छ र घटेर यो घट्दैमा राज्यले दिनुहुन्न भन्ने कुरो चाहिँ मैले भनेको छु। र यसको लागि पनि तपाईँको ऐन नै संशोधन हुनुपर्छ, खरिद ऐन तत्काल संशोधन गर्नुपर्छ र यो संशोधनको प्रक्रियामा पनि छ भन्ने कुरो सोझेको छु। हामी सरकार निकायलाई राज्यले पनि अहिलेसम्म यस जो संशोधन हुँदैछ चाहिँ भनिराखेको छ, तर कहाँ के अवस्थामा छ यो कुरो पनि अहिलेसम्म हामीलाई थाहा छैन। र सरोकार निकायलाई साथमा लिएर राज्यले ऐन नियमहरू यो खरिद ऐन संशोधन गरिदिनु भयो भनेदेखि राज्यको कामहरू अब द्रुत गतिमा जुन राज्यले लिएको नारा सुखी नेपाली समृद्ध नेपालको नारा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै निर्माण व्यवसायले समयमै काम सम्पन्न गर्न सक्दैन, सरकारले पनि अब धेरै काम दियो उसले गर्न सक्छ कि सक्दैन भनेर तपाईँहरूले त भन्नुभयो होइन, एउटा त्यो छुट्टै कुरा हो। तर ती कुराहरू छिन, जस्तै जनताले पनि निर्माण व्यवसायले काम थाल्छ छोड्छ, सरकारले पनि जति सक्यो काम दिन्छ, निर्माण व्यवसायले पनि लिन्छन्, अलिकति सुरुवात गर्छन् छोड्छन्। यी भ्रमहरू छिर्नका लागि अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? तपाईँहरूको पदाधिकारी चयन भइसकेको छ, यी मुद्दाहरूलाई तपाईँको पदाधिकारीले कसरी हेर्छ?
अब तपाईँको हामीले हेर्ने तपाईँ एउटा कस्तो छ भने अब राज्यको कुरा एकतिर रह्यो, तब हाम्रो व्यवसायीहरूले पनि काम लिएर जस्तै बिचमा छोड्ने कुरा गर्नुभयो, त्यस्ता व्यवसायीलाई त कारवाही गर्नुपर्छ। राज्यको तर्फबाट तपाईँ काम लिएर काम गर्दैनौ, त्यो बाटो गर्नलाई तपाईँको केही समस्या छैन, त्यहाँनिर मेटेरियल पाइराखेको छ, त्यसपछि त्यो बाटोमा कुनै समस्या छैन, मुआब्जा वितरण भइराखेको छ, भइसकेको छ, तपाईँको EIA भइसकेको छ, तपाईँको सम्पूर्ण कामहरू त्यहाँको पुरा गर्न अगाडि बढाउनलाई केही समस्या छैन भने त्यस्ता व्यवसायीले काम गर्दैनन् भनेदेखि ती व्यवसायमा त कारवाही गर्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो व्यवसायलाई कारवाही गर्नुपर्छ, जस्तै मुलुकी फौजदारी अपराध संहितामा पनि त्यो 10 वर्ष जेलको चाहिँ सजायको तोकिएको छ।
अच्छा,
यसमा चाहिँ निर्माण व्यवसायी सङ्घभित्रैबाट असन्तुष्टिका स्वरहरू पनि आएका छन्।
होइन, यसमा त असन्तुष्टि नै छ, किनभनेदेखि यो हामीलाई यो मुलुकी ऐन अन्तर्गत होइन कि हामीलाई नेपालको यो सार्वजनिक खरिद ऐन अन्तर्गतकै त्यहाँ विभिन्न कारवाहीहरू छन्। त्यसमा तपाईँको एउटै व्यवसायीलाई तपाईँको 5वटा कारवाही हुन्छ त्यहाँनिर। तपाईँको त्यसमा चाहिँ उसले गल्ती गर्यो भनेदेखि राज्यले काम ढिला गर्यो भने उसको धरोटी जफत गर्न सक्छ, धरोटी जफत गरेर उसलाई ब्ल्याकलिस्टमा राख्न सक्छ, उसले 1 वर्षदेखि 3 वर्षभित्र उसलाई 3 वर्षसम्म उसलाई कालो सूचीमा राख्न सक्छ। त्यस्तै गरेर उसले त्यो काम जति काम गर्नुपर्छ त्यो बाँकी रहेको कामहरू सम्पन्न गर्न जति रहन्छ उसको घर घरानाबाट जाए जथाबाट असुल गर्न सक्ने राज्यले चाहिँ त्यो राज्यसँग सुरक्षित छ। त्यो हुँदाहुँदै यो मुलुकी ऐनमा चाहिँ यो हाल्नुपर्छ भन्ने मैले चाहिँ यो मान्दैन, यसमा हाम्रो पनि विरोधै हो। तर यसमा कस्तो भनेदेखि तपाईँको भोलि कसरी जाला यो भनेदेखि तपाईँको कसैलाई रिस उठ्यो भने बाटो बनाइयो, कसैले बनाउँछ, तपाईँको 100 किलोमिटर 200 किलोमिटर बाटो बनाएको हुन्छ, तपाईँको कुनै एक ठाउँमा तपाईँको पटोलहरू आइदिएला, पिच गरेकै बाटो भन्नुहोस्, तपाईँको नेपालमा बिटुमिन बन्दैन, विदेशबाट आउनुपर्ने बिटुमिनहरू हुन्छ, तपाईँको त्यो मेटेरियलहरू तपाईँको कति समस्या छ अहिले तपाईँको नेपालमा सहज रूपमा कहीँ पनि पाइँदैन, नदीनालाहरू सबै बन्द छन्, कहीँ पनि सहज रूपमा सामान निकाल्न दिँदैन, जङ्गलबाट तपाईँको ढुङ्गा गिटी बालुवा सबै रोकिएको छ। त्यस कारणले गर्दा गुणस्तरीय सामान युज नगरेको कारणले चाहिँ उसलाई 10 वर्ष सजाय 1 लाख रुपियाँसम्म जरिवाना भन्ने कुरा छ। यसमा कि त राज्यले यो क्वारीबाट तपाईँको मेटेरियल उपलब्ध गराउनु पर्छ, गर भनेर उसले दिनुपर्छ। तपाईँको यसमा मैले अर्को के थप्छु भने तपाईँको डन्डी उत्पादक नेपाल निर्माण व्यवसायी होइनन्, त्यसपछि सिमेन्ट उत्पादक पनि होइनन्, इँटा उत्पादक पनि नेपालका निर्माण व्यवसायहरू होइनन्। त्यसले गर्दा यी सामानहरू ल्याएर नेपालका निर्माण व्यवसायहरूले युज गर्ने हुन् उनीहरूले। एउटा त्यसलाई चाहिँ एउटा हामीले मिश्रण गरेर जुन ठाउँमा हामीले लगाउँछौँ त्यसमा सिमेन्टको मात्रामा कहीँ थोर घट हुनसक्छ, त्यसमा चाहिँ तपाईँको त्यो पनि ल्याबले टेस्ट गरे पश्चात मात्रै बल्ल त्यसमा चाहिँ युज गरिन्छ र त्यसमा गुणस्तरीय काम भएन भन्ने कुरो राज्यले पनि हेरिदिनुपर्छ त्यसमा चाहिँ जस्तो लाग्छ। र जुन ठाउँमा मेटेरियलहरूको सर्वसुलभता गरिदिनु पर्यो र यो जुन अन्य उत्पादनहरू छन् जस्तै औद्योगिक क्षेत्रहरूबाट उत्पादन हुने सामानहरू त्यहाँबाट कति गुणस्तरीय उत्पादन हुन्छन् त्यसलाई पनि राज्यले चाहिँ ध्यान दिनुपर्छ। र त्यो अब जस्तै तपाईँको एउटा कुनै डन्डी उत्पादक एनएस प्राप्त छ, एनएस प्राप्त हुने बित्तिकै उसले एकचोटि एक लटको लगेर उसले टेस्ट गरेको हुन्छ, त्यो पछि धेरै लटहरू चाहिँ उसको त्यत्तिकै मेटेरियलहरू निस्किरहेको हुन्छ, त्यसलाई पुनः हामीले लगेर ल्याबमा फेरि परीक्षण गर्नुपर्ने किन? त्यो राज्यले दिएको एनएस प्राप्त हो नि त, उसलाई त त्यो लगेर हामीले फेरि अर्को ल्याबमा टेस्ट गर्दा त्यो फेल भयो भने त्यसको अवस्था के हुन्छ, उसको एनएस जान्छ कि जाँदैन? सिमेन्टको त्यस्तै छ, तपाईँको हामीले लग्यौँ गुणस्तर हेऱ्यौँ, त्यसपछि फेरि त्यो सिमेन्ट फेल भइदियो भनेदेखि त्यहाँ त्यसको एनएस प्राप्त पछि त उसको चाहिँ त्यो फेल हुन्छ कि हुँदैन एनएस चाहिँ
निर्माण व्यवसायीले चाहिँ यी कुराहरू हेर्छ।
हेर्नुपर्छ। हामीले लगेर फेरि ल्याबमा लान्छौँ हामी, अब त्यो कुरो त सुनवाई हुँदैन। भोलि लगेर तपाईँको एउटै कुनै एउटा सिमेन्ट कारखानाको सिमेन्ट लगेर हामीले लगेर ल्याबमा टेस्ट गऱ्यौँ भनेदेखि त्यो सिमेन्ट कुनै धेरै सिमेन्टहरू फेल हुन्छ
यो चाहिँ यहाँभन्दा अगाडि चाहिँ यस्तो टेस्ट गर्ने चलन थियो, अबको नयाँ पदाधिकारीबाट सुरु हुने हो
छ होइन, टेस्ट भइरहेको हुन्छ, हिजो पनि भएको छ र अहिले पनि हुन्छ र हिजो पनि हुन्छ। अब त्यसमा तपाईँको नेपालमा यो ल्याब टेस्ट चाहिँ खास गरेर धेरै ठाउँमा छैन। वास्तवमा यो चाहिँ तपाईँको नेपालको एउटा इन्जिनियरिङ कलेज पुलचोक र त्यसपछि सडक विभागकै यो सेन्ट्रल ल्याब छ।
सेन्ट्रल ल्याबमा।
अब यस्तै गरेर हामीले चाहिँ यही अहिलेको समस्यालाई एउटा उजागर गरेर यो हामीलाई धेरै समस्या छ। पूर्व पश्चिम तपाईँको कञ्चनपुरदेखि एउटा बिटुमिन टेस्ट गर्नको लागि तपाईँको काठमाडौँ पाटनमा आइपुग्नुपर्छ तपाईँको हेर्नु सेन्ट्रल ल्याबमा। पूर्व मेचीदेखि तपाईँको हेर्नु सङ्खुवासभा, तपाईँको मनाङ मुस्ताङदेखि तपाईँको एउटा पिच गर्नलाई बिटुमिनको टेस्ट गर्न तपाईँको यहाँ काठमाडौँको पाटनमा आइपुग्नुपर्छ। त्यसले गर्दाखेरि अब यो समस्या धेरै छ। अब यसलाई समाधान गर्नको लागि हामी निर्माण व्यवसायी महासङ्घले र नेपाल सरकारको यो निर्माण मन्त्रालय अन्तर्गत हाम्रो CBDIC भन्ने हामीले चाहिँ जुन 0.10 पैसा हामीले जम्मा गर्छौँ, हाम्रो आफ्नै बिलबाट कट्टा भएको पैसा छ, त्योबाट चाहिँ हामीले एउटा सर्व सुविधा सम्पन्न एउटा ल्याब चाहिँ हामीले राख्ने हामीले योजना छ हाम्रो यो कार्यकालमा। हामी त्यसलाई हामीले सुरु पनि गराइसकेका छौँ, अगाडि बढाउँदैछौँ, हामीले यसपालि बजेटको विनियोजन गरिसकेका छौँ। र त्यो भए पश्चात हामीले अहिलेको यो गुणस्तरहीनताको समस्याबाट र जुन यो हामीलाई दोष दिने समस्या छ योबाट चाहिँ हामी समाधान मुक्ति पाउँछौँ जस्तो हामीलाई लाग्छ। तर हामी गुणस्तरहीन काम गर्न हामी पनि तयार छैनौँ।
ठिक छ, म ब्रेकपछि फेरि जोडिनेछु।
धन्यवाद।
कार्यक्रम छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द पुनः स्वागत छ छ प्रश्नमा। आज हामीले निर्माण व्यवसायको भूमिकाका बारेमा र समग्र निर्माण व्यवसायका कुराहरूका बारेमा निर्माण व्यवसायी सङ्घका महासंघका महासचिव पदमा निर्वाचित रोशन दाहालसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। जस्तै निर्माण व्यवसायको कुरा समस्याहरू एकातिर छ, सरकारको प्रतिबद्धता अर्कोतर्फ छ, तर यी दुईजनाको बीचमा त प्रताडित हुने त जनताहरू भए, होइन त? अब यो समस्या चाहिँ अब निर्वाचित पदाधिकारीले कसरी सम्बोधन गर्छ?
अब यसलाई हामीले सबभन्दा अघि पनि भनिसकेँ मैले, यो जनतालाई हामीले केही कुराहरूमा सुसूचित हुनुबाट हामीले चाहिँ यो सुसूचित गराउनुपर्छ। हामीले यो नेपालका निर्माण व्यवसायीहरू काम नगर्ने होइनन्, काम गर्छन् र यिनीहरूले गुणस्तरीय काम गर्छन् भन्ने कुरा पनि हामीले जुन उहाँहरूलाई एउटा विश्वास दिलाउनुपर्छ हामीले। र यसो भन्दैमा मैले अघि पनि भने हामी व्यवसायीहरू पनि सबैजना हामी काम लिएका कामहरू समयमा सम्पन्न गर्छौँ र गुणस्तरीय कामहरू गर्छौँ भन्ने कुराहरू होइन, तर यसमा दुवै पक्ष जिम्मेवारी हुनुपर्छ भन्छु मैले। राज्य र निर्माण व्यवसायहरू दुवै पक्ष र जनता पनि त्यसमा जिम्मेवारी हुनुपर्छ वास्तवमा चाहिँ। किनभनेदेखि तपाईँको काम गर्न गयो साइटमा हेर्नुहोस्, विभिन्न त्यहाँनिर जनताहरू एउटा व्यवसायीले तपाईँको 1 करोडको काम लिएर यसले आएछ, अरबको काम लिएर आएछ भन्ने बित्तिकै त्यहाँ जनताको कस्तो मनस्थिति हुन्छ भनेदेखि यसले अरबै कमाउँछ कि यसले त 1 अरबको काम, तर उसले त्यसको कसरी कति काम त्यहाँ हुन्छ, कति त्यो मेटेरियलहरू त्यहाँनिर जान्छ र उसले कति प्राविधिक त्यसमा युज हुन्छ भन्ने कुरो त्यो पनि अलिकति चाहिँ जनमानसमा तपाईँको नभएको कारणले पनि गर्दाखेरि यो अलिकति अप्ठ्यारो जस्तो देखिएको हो। र तपाईँको एउटा कुरो त्यो चाहिँ राज्यले तपाईँको यो बोलपत्रहरू प्रकाशित गर्नुभन्दा अगाडि त्यो एरियाका जनतालाई त्यो जनतालाई यहाँनिर यस्तो हुँदैछ है, यस्तो यस्तो काम हुँदैछ, यहाँनिरको यति गुणस्तरको काम हुन्छ, यति मोटाइ पिच हुन्छ, यहाँ यति मोटाइको तपाईँको बेस हाल्नुपर्छ, यति मोटाइको सब बेस हाल्नुपर्छ, अनि पुल बन्दाखेरि तपाईँको यति चौडाइको पुल बन्छ, यो पुलमा चाहिँ तपाईँहरूको यति यति के अरे ग्रेडको चाहिँ तपाईँको हाम्रो ढलान हुन्छ भनेर सर्वसाधारण जनतालाई एकचोटि पहिला उहाँहरूलाई बुझाइदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बुझाइदिइसकेपछि त्यहाँका केही उपभोक्ताहरू हुनुहुन्छ, केही जनताहरू हुनुहुन्छ, त्यहाँका उनी बुझ्ने जनतालाई अलिकति राज्य पक्षबाट पहिला बुझाउनुपर्छ जस्तो लाग्छ मलाई यसलाई चाहिँ। त्यसपछि त्यो काम हामीबाट अब चाहिँ सुरुवात हामी गर्छौँ वास्तवमा त्यहाँको जनतालाई र राज्यलाई पनि घचघचाएर दुवै पक्ष मिलेर चाहिँ त्यसलाई जनतालाई पहिला यस विषयमा एउटा सुसूचित गराउनुपर्छ जस्तो लाग्छ राज्यको तर्फबाट पनि र निर्माण व्यवसायको तर्फबाट पनि। यो नभएरै चाहिँ अलिकति त्यहाँ एउटा गयो तपाईँको जस्तै यो थानकोट नागढुङ्गा सडक तपाईँको धेरैको अहिले उसमा आएको छ, तपाईँको यो गोकर्णको सडकहरू धेरै आयो त, यो जोरपाटी सडक टेन्डर प्रकाशित गर्यो, बोलपत्र हालियो, बोलपत्र हालिसकेपछि जसको घटी छ उसलाई दियो। त्यहाँ के हुन्छ भने तपाईँको हेर्नुहोस्, नेपालका सबभन्दा यो हाम्रो ब्युरोक्रेसीमा तपाईँको एकदम खराब चलन छ नि। त्यहाँनिर एउटा राज्यले तपाईँको बजेट हालिदिन्छ, बजेट पर्यो, रातो किताबमा बजेट पर्ने बित्तिकै त्यो टेन्डर प्रकाशित गरिदिइहाल्ने, त्यहाँको टेन्डर प्रकाशित गर्ने, त्यहाँ ठाउँको अवस्था के छ त्यसलाई नहेरिदिने। त्यसले गर्दाखेरि राज्यले सबभन्दा पहिला त राज्यले अलिकति त्यो चाहिँ आफ्नो ठाउँको अवस्था के छ त्यो कुराहरू जनतालाई सुसूचित गर्नु पर्यो। तपाईँको घर भत्किँदैछ, तपाईँको घरमा पानी आउने पाइप काटिँदैछ, तपाईँको बिजुलीको पोल हट्दैछ भनेर चाहिँ उहाँहरूलाई पनि सूचित गराउनुपर्छ। र त्यति गरेपछि मात्रै बल्ल चाहिँ आउने जनताहरू पनि सजग हुन्छन् र यति वर्षभित्र यो काम सम्पन्न हुँदैछ है, तपाईँको यति दिनभित्र यो बाटो खनिँदैछ, यहाँनिर धुलो उठ्छ यति दिन चाहिँ, त्यसपछि व्यवसायीले यसरी पानी पनि हालिदिन्छ, यो कामहरू भनेर राज्यले चाहिँ उहाँ जनतालाई अलिकति सुसूचित गरिदियो भनेदेखि यो राम्रो हुन्छ र यसको सुरुवात हामीहरू गर्छौँ भन्ने लाग्छ हामीलाई।
त्योभन्दा पनि अहिलेसम्म जति उपभोक्ताहरू भनौँ, जनताहरूले जति निर्माण व्यवसायीबाट भनौँ अथवा त्यहाँ परेका कामहरू गरेका कामहरू भए त्यहाँबाट उपभोग गर्दाखेरि जुन सामानहरू अथवा जुन कुराहरू पाउनुपर्ने हो त्यो नपाएर आक्रोश पोख्या पनि त हुनसक्छ नि। जस्तै टेन्डर पर्दाखेरि पर्छ, त्यसपछि सामानमा गुणस्तरीय हुँदैन, त्यसपछि आज बनायो भोलि भत्किन्छ। त्यो हुँदा त उपभोक्ताहरू पनि त बारमा छन्, त्यो कारणले पो उनीहरूले निगरानी पो राखे कि।
होइन, त्यो त राख्नुपर्छ निगरानी त। म पनि एउटा निर्माण व्यवसायी मात्रै होइन, म एउटा पहिला आम उपभोक्ता पनि हो म। त्यसले गर्दाखेरि त्यसमा निगरानी राख्नुपर्छ, त्यसमा हामीले अन्यथा मान्दैनौँ। तर मैले अघि भने तपाईँको गुणस्तरीय सामान ल्याएर युज गर्नुपर्छ, गुणस्तरीय नै काम गर्नुपर्छ, त्यसमा गुणस्तरहीन काम गर्नु हुँदैन। मैले गुणस्तरहीन काम गर्ने जानी जानी गुणस्तरहीन काम गर्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई त कारवाही गर्नुपर्छ। जुन आम उपभोक्ताको लागि एउटा राज्यले लगानी गरेको छ, त्यसको लागि उपभोक्ताकै लागि राज्यले जुन कर तिरेको छ उपभोक्ताले, त्यसको कामहरू गर्ने हामी व्यवसायीहरू हौँ। त्यसले गर्दा गुणस्तरहीन काम गर्नु हुँदैन भन्ने होइन, गुणस्तरीय काम गर्नुपर्छ र यसको लागि गुणस्तरीय काम गर्नको लागि गुणस्तरीय मेटेरियल पनि राज्यले चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने मेरो छ।
जस्तै कारवाही त गर्नुपर्छ, तर निर्माण व्यवसायले भने जस्तै कारवाही गर्नुपर्छ भन्ने हो।
निर्माण व्यवसायीले भने जस्तो पनि होइन, किनभनेदेखि हाम्रो खरिद ऐनले जुन दिएको छ नि उसलाई अधिकार, तपाईँको त्यो अधिकारभित्र गएर उसको 1 वर्षदेखि 3 वर्षसम्म त्यो फर्म ब्ल्याकलिस्ट हुन्छ, उसले त्यो कामै गर्न पाउँदैन, उसको धरोटी जफत हुन्छ, धरोटी गरिदिनु, धरोटी जफत हुन्छ उसको। त्यसपछि उसले त्यो गर्न बाँकी रहेको कामहरू उसले सम्पन्न गर्न जति रकम लाग्छ नि, जति लागत लाग्छ त्यो लागत चाहिँ उसले घर घरानाबाट तिर्नुपर्ने हुन्छ। त्यो भएपछि त उसलाई त्यहाँभन्दा बढी उसलाई जेलमा लगेर राखिदिने बित्तिकै त त्यो त असुल त हुँदैन, उसको काम पनि हुँदैन।
जस्तै सडककै कुरा लियौँ इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा एउटा सडक निर्माण गर्दाखेरि निर्माण गरिन्छ, भोलिपल्ट खाल्टाखुल्टी पर्छ, त्यहाँ सडक सवारी दुर्घटना होला, त्यसपछि मानिसको मृत्यु हुन्छ। त्यो त मृत्यु केले निर्माण गर्यो, कसरी निम्तियो भन्ने कुरा पनि त हो। एउटा निर्माण व्यवसायीले राम्रो काम नगरिदिँदाखेरि एउटा जनताको ज्यान जान सक्छ, एउटा मान्छेको मृत्यु हुन सक्छ भने त्यसलाई जेल सजाय किन नहुने?
होइन, त्यो कस्तो भनेदेखि मैले अघि पनि भने तपाईँको त्यो गुणस्तरहीन काम हो, त्यो एक ठाउँमा मैले
मैले यति मात्र भन्न खोजेँ कि एउटा मान्छेको शरीर र मुआब्जा दिएकोले चाहिँ साफो नाफो उस्तै उस्तै हुन सक्छ र?
हुन सक्दैन, त्यो हुन सक्दैन। त्यसमा दुई तिनवटा कुरा छन् कि वास्तवमा तपाईँको यो गुणस्तरहीन काम गर्यो, अब जस्तै गर्दै जाँदाखेरि तपाईँको पटहोलहरू मेन कुरो तपाईँले त्यही भन्नुभयो, खाल्डाहरू भने पिच गर्दै गइसकेपछि तपाईँको स्मुथ सडकमा सरर गइराखेको हुन्छ, कुनै ठाउँमा एउटा पटहोल आयो भने त्यहाँनिर चाहिँ तपाईँको जम्प गरेर त्यो एक्सिडेन्ट हुनसक्छ। तर त्यसमा मैले अघि पनि भने जस्तै पिचकै कुरा गर्दाखेरि तपाईँको यो बिटुमिनहरू तपाईँको नेपालमा उत्पादन हुँदैन, यो विदेशबाट आउँछ जम्मै, तपाईँको यो इरान अनि इराकतिरबाट तपाईँको अनि साउदीतिरबाट आउने बिटुमिनहरूलाई मैले चाहिँ वास्तवमा भन्छु उहाँहरूलाई यो बिटुमिनहरू रोकिदिनुपर्छ। जस्तै इन्डियाबाट आउने बिटुमिन हुन्छ, सिङ्गापुरबाट आउने बिटुमिनहरू अलिकति गुणस्तरीय बिटुमिनहरूलाई तपाईँको यो राज्यले भित्र इन्ट्री गर्न दिनुपर्छ। यो गुणस्तरहीन सामान किन राज्यले आउन दिन्छ कि भन्छु मैले तपाईँको।
जस्तै यसमै मैले तपाईँलाई रोकेँ, जस्तै टेन्डर आह्वान गर्दा सबभन्दा घटी जसको पर्छ त्यसलाई सरकारले दिन्छ, ल यो कुरा सरकारको रह्यो।
हजुर दिन्छ,
जस्तै निर्माण व्यवसायीले पनि कुनै पनि सामग्री, गुणस्तर सामग्रीको मूल्य कति पर्छ, कसरी प्रयोग गरिन्छ भन्ने कुराको ख्यालै नगरिकन अनि निर्माण लिइदिने त।
नगरी होइन, यही कुरा हाम्रो कमजोरी हो, गल्ती पनि हो भन्छु म। यसलाई त कमजोरी र गल्ती नै भन्छु। हाम्रा व्यवसायीहरूलाई हामीले आफैले आफ्नो खुट्टामा हामीले बन्चरो हानेका छौँ। तपाईँको यसमा चाहिँ हेर्नुहोस्, यो जुन ब्याङ्क ग्यारेन्टी थप्नुपर्छ भनेर हामीले राख्यौँ, 15% घटिजाने बित्तिकै तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टी थप्ने हामीले सिस्टम हामीले आफैले लियौँ। तपाईँको 15% बिलो गएपछि 50% तपाईँको ग्यारेन्टी राख्नुपर्छ भनेर राज्यसँग हामीले माग गऱ्यौँ। त्यो हुँदा पनि तपाईँको यो घटेर जाने प्रक्रिया चाहिँ तपाईँको अझै रोकिएको छैन। यसले गर्दा यसलाई यो प्रक्रियाले रोक्नुपर्छ र यो जुन घटेर पनि गुणस्तरहीन काम गर्ने व्यवसायलाई त कारवाही गर्नुपर्छ र यसलाई अब यो जुन 10 वर्षको यो ऐन छ यसलाई संशोधन गरेर यो हेर्ने निकाय को हो त? अब त्यो गुणस्तरहीन काम भयो, एक ठाउँमा गएर खाल्डो पर्यो, त्यो कसको कारणले खाल्डो भयो, किन खाल्डो भयो? तपाईँको पिच गरिसकेपछि त्यहाँ तपाईँको त्यो डिजेल चुहियो भने पनि त्यहाँनिर खाल्डा पर्छ। तपाईँको अरू होइन, तपाईँको त्यहाँनिर तपाईँको त्यो जस्तै गाई भैँसीको त्यो हुन्छ नि गोबर, त्यो परिदियो भने पनि तपाईँको त्यसले पनि तपाईँको त्यो पिच चाहिँ त्यहाँ भत्किन्छ, त्यसले पानी जम्यो भने पनि त पिच भत्किन्छ। त्यसले गर्दा त्यसको दोषी को हो त? मेन कुरो त्यसको दोषी पत्ता लगाएर कारवाही गरोस्, राज्यले कारवाही गर्न हामी गरोस् र गुणस्तरहीन काम गरेर हामी तयार छैनौँ, गुणस्तरीयता नै कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यतै रहन्छ यसमा चाहिँ।
अन्त्यमा अत्यन्त छोटो, जस्तै कतिपय परियोजनाहरू विदेशी कम्पनीलाई जिम्मा दिइएको छ, किन दिइयो उनीहरूलाई? स्वदेशी निर्माण कम्पनीहरूले चाहिँ काम गर्न नसकेर हो अथवा के हो?
होइन, नेपालका निर्माण व्यवसायहरू अब सबै क्षेत्रमा सक्षम छन्। काम नेपालका निर्माण व्यवसायहरूबाटै तपाईँको काम गर्नुपर्छ र उहाँ नेपाललाई जस्तै समृद्ध बनाउनको लागि नेपालीहरूबाटै काम गराउनुपर्छ। अब यो केही नेपालका उसका हाम्रा व्यवसायीहरूको क्षमता नपुगेर केही विदेशीहरूलाई दिएको हुनसक्छ। अब राज्यले त्यसो गर्नुहुन्न र नेपालकै निर्माण व्यवसायलाई उँभो जति पनि भएका कामहरू उहाँहरूलाई दिनुपर्छ र उहाँहरूको क्षमता अनुसार र नेपालका निर्माण व्यवसायहरूले आफ्नो क्षमता अनुसारको कामहरू गर्नु पाउनुपर्छ र अपग्रेड गर्दै लैजानुपर्छ राज्यले। त्यसपछि मात्रै नेपालको चाहिँ हाम्रो जुन नारा छ त्यो समृद्धि हुन्छ, नेपाल बन्छ र सुखी नेपाली पनि बन्छन् भन्ने हाम्रो धारणा छ।
हस्, यहाँको कार्यकाल शुभ रहोस्, शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण व्यवसायसँग सम्बन्धित रहेर 6 प्रश्न सञ्चालन गर्यौं। आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।